नमस्ते एभ्रिवान, फेरि पनि स्वागत छ तपाईहरुलाई रञ्जना राई भ्लग्समा। आज पनि नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु साथीहरू। अनि के छ, सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने पूर्ण आशाको साथ आज पनि भिडियो हाम्रो चाहिँ के रहेको छ भन्दा है, आज चाहिँ यहाँनिर मेरो माइली नन्द आउनुभएको छ। आज उहाँलाई चाहिँ मैले काम लगाउँदैछु है साथीहरू। भिडियो हाम्रो हेर्दै गर्नुहोला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने हाम्रो च्यानलमा सब्सक्राइब गरेर सपोर्ट गर्न हुन अनुरोध गर्दै भिडियो वाचिङ फुल गरिदिनु होला। र कहाँदेखि हेर्दै हुनुहुन्छ तपाईँहरूले हाम्रो भिडियोलाई माया गरेर सपोर्ट गरिदिनु हुन होला। यता ललित काका, यता तपाईँ आउनुहोस् त, अब तपाईँको फेस देखिएन। मेरो ललित काका यहाँ हुनुहुन्छ, ससुरो बा है। यता चाहिँ नमस्कार गरिदिनुहोस् त, सबैलाई सेवा गरिदिनुहोस् न काका।
नमस्कार।
नमस्कार गरिदिनु पर्ने हो।
त्यस्तो
अनि यहाँ घुम्न आउनु भएको रहेछ होइन। हामी चाहिँ अब छुट्दैछौँ है, यहाँनिर यसो पानीहरू खाएर हामी चाहिँ कामतिर जाँदैछौँ। अब काका चाहिँ घरतिर जानुहुन्छ है। अनि आजको हाम्रो विशेष काम चाहिँ सब्जी लगाउनु पर्ने छ है त, है होइन त माइली नानी?
हजुर हो,
म चाहिँ कति होचो भएर कि बढ्नु नसकेर, मर्नु पनि नसकेको, बढ्नु पनि नसकेको।
त्यसो नभन्नुहोस् न, कस्तो त्यसो भनिदिने भयो?
लु जाऊँ, हामी चाहिँ काममा जाने हो। हाम्रो अपेक्षा नि आउँछ नि होला अहिले, लु आउनु ल, हामी अब जाउँ।
हस्
काका जानुहोस् ल घरतिर, अब
लु काका बिस्तारो,
बिस्तारै जानु होला। हामी चाहिँ कामतिर गयौँ, घामले पनि पोलिरहेछ, अब
घाम नै भए पनि ज्याकेट हाल्न छोडिया छैन।
गर्मी भएको छैन माइलीलाई।
हजुर, अझ जारो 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 अवस्था हुँदैछ त यहाँ।
मलाई त गर्मी भइरहेछ अहिले त, दिउँसो चाहिँ गर्मी हुन्छ, बिहान बेलुका चाहिँ जाडो हुन्छ। मलाई चाहिँ अपेक्षा
बिहान बेलुका त होइन लडिएला,
अहिले आउने कि नआउने तिमी? ल ल ल, रक्सी पनि तल बसेर आएको छ, उता उतार्नु पर्ने अरे अहिले।
छिटो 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 गर्ने।
अहिले आज हाम्रो सब्जी रोपौँ न।
दाईहरू सुत्यो कि
सब्जी भन्नाले चाहिँ हामीले चाहिँ के के लगाउँदैछौँ आज है, हेर्दै गर्नु होला।
दाईहरू सुते कि
यहाँ तल हाम्रो चाहिँ अघि नै रेडी पाइराखेको छौँ बिउहरू चाहिँ, सबैको खाने बेला भइसक्यो हाम्रो चाहिँ, अहिले रोप्ने बेला हुँदैछ साथीहरू, होइन त?
भर्खर रोप्यो। हजुर
बल्ल बल्ल माइती घर आएको, काम लाएर भाउजूले होइन।
भन्दिनँ।
साथीहरू हाम्रो चाहिँ सब्जी बारी रेडी यहाँ बनाएको छौँ, यो मल हिजो सारेर होइन। अनि यहाँनिर रोप्ने छौँ हाम्रो सब्जी चाहिँ लसुन प्याज रोप्ने है। साथीहरू आजको मौसम चाहिँ एकदम राम्रो छ है, हावा पनि हुर चलिरहेको छ, गर्मी चाहिँ खासै भएको छैन, घामले ठिक्क शीतल बनाइरहेको छ। लु साथीहरू, ल हरियाली एकदम राम्रो छ है हाम्रो ठाउँ चाहिँ।
अब हामी रक्सी उचाल्नतिर जाँदैछौँ होइन त भाउजू?
यति बेला चाहिँ यस्तो छ। दसैँ तिहार, अब दसैँ गइसक्यो, तिहार आउँदैछ है साथीहरू। अनि दसैँमा पानी परेर बिजोग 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 बनाएको थियो, बल्ल बल्ल घाम लागेर अहिले चाहिँ निकै रमाइलो भइरहेछ। यस्तो छ मौसम।
बसाएको होइन यो र
रक्सी हाम्रो यहाँनिर तिन पानी है, यो चाहिँ तिन पानी खाने अनि काम पनि गर्ने। अब उचाल्नु पर्यो नि,
खाँदै सुत्ने नबस्ने।
उतारौँ न अब यहाँ। आमामा ओइ कम्ती पानी बेसी नै रक्सी त झरेछ त। ल मिठो भयो के रक्सी नि? बुढी नि म त मिठो बनाउनु पर्यो भन्ने गरेको, यात्ती पो झरेछ त अनि रक्सी त।
झर्नु त ठिकै हो, तर मिठै सर्छ पर बसिरहेको छ
खै यो रक्सी मिठो भयो होला के त? ओइ कडा कडै गनाउनु त बनाउँदैछ त।
त परिहाल्छ। अब बुढेर कति पो ल्याउँछ, अझै सुतेर जानुपर्छ।
मेरो नानीमा यति पानी रक्सी आएछ है, यो नि अलि मैले सारेको यति झनै भरिएछ क्या, कस्तो आयो रक्सीको। सर्लक्क पारेर सर्लक्क पारेर हो त्यहाँनिर खोल्ने त, यहाँनिर हाल्ने पऱ्यो नि त, हालिदिउँ हजुर।
सरक्क हालौँ, लु पक्रिदिउँ हजुर। हालेकै हो त।
यसरी हाल्ने हो कि यो मेरो चाहिँ ओरिजिनल म बनाउँछु नि त, यो फनेल चाहिँ किन्नु पर्दैन, पैसा लाग्दैन।
लाग यो पैसा बिना पैसाको हो र, पैसा लागिहाल्छ नि।
अलिअलि कडा कडा त गनाउँदैछ यो रक्सी। अन्त रक्सी त निकै पो झरेछ हौ है।
तर कस्तो भयो
अनि 5 पानी लाउनु लगाएको मैले।
हेर्नुहोस् साथीहरू, कस्तो झऱ्यो त यी आमैको रक्सी।
ए चाख, यी आमैकै रक्सी चाख्ने को हुन्?
मै नन्दा माइली हुँ, अरू त को खानुहुन्छ र हजुरहरू? गाइजहरू खानुहुन्न ल,
त्यस्तै गाइजहरूले पनि दिउँ न रक्सी अलिअलि लिनुहोस् है तपाईँहरू पनि।
खानुहुन्छ भने, खानुहुन्न भने चाहिँ यतै फेरि पठाइदिइहाल्नुहोस् है, मै खान्छु।
गर्मीमा पैसा चाहिँ टन्नै झरेछ हौ रक्सी त।
रक्सी निकै झरेछ कि, तर
लु बटुको लिएर आऊँ न हजुर, तपाईँ अलिक चाख्नुहोस् त।
खै थापिहाल्छु है त।
उयो तल्लोपट्टि बटुको, ए त्यो पनि हुन्छ हुन त।
ए त्यो धोइराख्नुभन्दा हजुर हो हेरिराख्नुहोस्, म रक्सी कसरी खाँदो रहेछु।
ल कति आयो रक्सी? यति आएछ ल, यति यति आएछ है रक्सी चाहिँ। यो घेरो घेरो देखिँदैछ। हाम्रो माइली नन्द चाख्नुहुन्छ रक्सी चाहिँ। लु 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 लिनुहोस्।
हस् म चाख्छु है कस्तो भयो।
ल चाख्नु त कस्तो साँच्चै भयो त। बा पनेलो छ, खानुहुन्छ त कि हुँदैन?
आहा भाउजू, हाम्रो रक्सी त नि म भन्दा खतरा बल्ने भएछ।
अँ अँ हो र, चल्छ है यतिको चल्छ। ल साथीहरू, हाम्रो चाहिँ आजको रोप्ने बिउ यस्तै हो होइन। ए लसुन काटिसकेको रेडी भइसकेको छ। यता चाहिँ यसलाई चाहिँ के भन्छ है मैले, प्याज, प्याज हो नि।
यसलाई छेपी छेपी
ए लु लु लगेर जाउँ, अब रोप्ने हो।
हस् भयो होइन गाइजहरूलाई बोक्नु सक्छु सक्दिनँ हजुरहरू, नत्र सहयोग गर्नुहोस् है।
लु बोक्नुहोस्।
बिस्तारै जानु पर्यो, बाटो अप्ठ्यारो छ,
लडिन्छ भने अहिले होइन।
डर छ,
हाम्रो बारी फेरि राम्रो खालको छ, नलड्ने खालको।
त्यही भएर हजुरहरू हेर्नुहोस् है, हामी बिस्तारै जाँदैछौँ।
ल साथीहरू, हामी चाहिँ अब
हामी कुरा गर्नतिर लाग्यो।
रक्सी उतारेर अनि हाम्रो छेपी प्याज लसुन आज चाहिँ रोप्दैछौँ है। हाम्रो चाहिँ आज लसुन रोप्ने दिन, अब कस्तो हुन्छ पछि हाम्रो लसुन चाहिँ
हजुरहरूलाई देखाइदिउँला खाने दिन।
पछि खाने दिन तपाईँहरूलाई पनि दिउँला, अलिअलि बोलाउँला। ल साथीहरू, हामीले चाहिँ पल्लो छेउदेखि मल सकियो, अब चाहिँ रोप्छौँ है त।
मुलो
मुलो पनि हानिदिउँ न है, के के गरौँ कि छेउ भित्ता लगाइदिउँ, हानिदिउँ होला।
हानिदिउँ पछि यो हुन्छ, तर अलिक बाक्लो पो हुन्छ होला है। छरेको पछि मुलो चाहिँ हजुरहरू उकोभन्दा ठुल्ठुलो हुनुभयो हुन्थ्यो। के गर्नुहुन्छ है हजुरहरू हेरिराख्नु। ल ल यो चाहिँ यो चाहिँ उता यतै छिटो आइ बाक्लै रोप्ने हुने कि अलिक पातलो पातलो
सक्यो? साह्रो बाक्लो होइन, ठिकै ठिकै रोप्ने।
छोप्दै लैजाउँ त हजुर।
ल गाइस, लसुनको रोपाइ छ यति बेला, तर हुन्छ यति बेला रोपेको पनि। हामी त ढिलो ढिलै रोप्छौँ नि रोप्न त, पछि भएन भने यसै कचाकुचुक कचाकुचुक पारेर यसलाई फालिदिने हो।
भएर भने ल गाइजहरूलाई नै खुवाइदिनुहोस्, फाल्ने होइन गाइजहरूलाई दिनु। गाइजहरूलाई देखाइदिए है यो रोप्नु चाहिँ छ। फलेनन् भन्छ भने हुन्छ। त्यसका बाजेको।
लिनु।
ए सरी, लु
अब म त अनि सक्दिनँ त तान्नै, बुढी मान्छे परे।
बुढी मान्छे परे है, हुन्छ नि
लु हाम्रो त्यो प्याज चाहिँ कहाँ रोप्ने त अब?
तरुनी भएको प्याज भरे परे यहाँ नहाल्नुपर्छ घरैमा।
अँ नट्दै हो त यहाँ त।
मैले भनेको नि तपाईँलाई
अनि यो लसुन मात्रै ठिक्क हुन्छ यहाँ चाहिँ, अनि प्याज चाहिँ कहाँ रोप्ने त?
प्याज भरे भने त अझ यो हामीले त यो के उयो किलेको जस्तो के किलेको
उखिलेको
सियोले
अलि बाक्लो रोप्नु न हौ, पातलो भयो।
हाम्रै पनि बाक्लो भयो हौ।
अट्दैन, यसले यहीँ अटाउनु पर्छ नि त यो बिउलाई त।
के भन्नुहुन्छ ढाक्दैन सबै यहीँ खाँद्ने,
ढाक्दैन, यहीँ खाँदिदिउँ अब हुँदैन।
के भन्नुहुन्छ आमा?
अब चाहिँ लसुन सकियो, अब चाहिँ प्याज
प्याजको उटासी यो फर्केर उगार्दाखेरि यो
फालिदिनु उतै कतिर हो त्यता।
आइहाल्नु न हजुर।
ल
अहिले हेर्दा हेर्दा पानीले कोरो भयो क्या।
पानी परोस् है परोस्,
नपरोस्, हामीलाई फेरि उदेखि जानु दिँदैनन्,
कतादेखि
उता पर बाटोदेखि
बगाउँदैन हौ।
तरकारी त चल्छन् घरि नै घरि, तर क्या भने घरिमा भेटिँदैन।
भनेको फेरिमा
यस्तो हुन्छ हजुर, कस्तो मिठो हावा है।
चिसो हावा आयो हौ, मिठो भयो। केमा मिठो भयो?
मासु भात खायो भन्दा धेरै मिठो, चिसो चिसो हावाको मिठो बास।
म त यत्तिको बाक्लो रोप्छु त, यत्तिको बाक्लो यति हौ, अट्दैन, बाक्लो बाक्लो रोप्नुपर्छ क्या।
हो बौलाको बुढी
बौला बौला हो, बौला छैन।
कति बाक्लो अनि त
त्यो पाताले रोप्नु यतिको
त्यति बाक्लो रोप्यो भने त अनि भइहाल्छ।
है, मान्दैन कसरी रोप्नु हो?
अनि 10 माना बिउ त यहीँ अटाइदिनु हुने रहेछ।
ए यसलाई त 15 माना पनि हटाइदिने हो नि त यहाँ, यो त 10 माना हौ।
है बोजूले त
ल यो त खारो हुँदैन भन्छु अलिकति।
कस्तो छ क्या
सकियो सकियो, अब सकियो सकियो, बिउ पनि सकियो,
सक्यो त नि, सक्यो नि त, उतिहरू उतिहरू फर्केर मरेको।
ठाउँ पनि सकियो। रोपिसकेको ठ्याक्कै बिउ पनि पुग्यो क्या, त्यति हामीले खनेकोमा चाहिँ ट्याक्क पुग्यो पनि, उब्रेन पनि बिउ ठिकै पनि भयो। म त अट्दैन होला भनेको थिएँ। ल साथीहरू होइन,
त्यही भएर हाम्रो पनि कन्द ठ्याक्कै बिसाएको हजुरहरू, तपाईँहरू पनि गल्नु भएको छ भने बिसाइदिनु होला है, उग्नु सकिएन धेरै। आयो मरिगयो नि।
बल्ल बल्ल कति वर्षमा आउनु भएको हो हाम्रो नन्दा बहिनी?
हजुर
1.5 वर्ष भयो है, मैले नआएको हाम्रोमा।
हजुर,
यसपालि बल्ल बल्ल आएको, मैले त काम लगाइहाल्छु क्या फेरि नन्दाहरूलाई त यसरी।
हाम्रा भाउजू खत्तम छिन्, यी भाउजू यस्ता खत्तम भाउजू देखेकै थिइनँ मैले।
अब त फेरि पहिला फेरि आउँदिनँ भनेर काबु भइसक्यो कि क्या हौ। साथीहरू हामी चाहिँ अब फेरि घरतिर लाग्यौँ है। घाम पनि टन्टलापुर छ, अनि तिन पाने रक्सी चाहिँ हामीले निकालेर घरतिर जाँदैछौँ।
बल्ल बल्ल तिन पाने रक्सी पनि खाएर पनि सकेको छैनौँ, बोक्दै बोक्दै आउँदैछौँ।
भान्जा, मेरो भान्जा है, नबिनाको भाइ। नबिनालाई त देखिराख्नु भएको थियो साथीहरूले सबैजनालाई, त्यो बिहे गरेर गइसक्नुभयो। नबिनाको आमा यता चाहिँ हामी तिन पानी रक्सी लगेर गएको छौँ। लु हिँड्नु न, म आउँछु।
हस् हस् गाइसहरू बोक्नु सहयोग गर्नुहुन्छ कि?
हिँड्नु ल, आम्मै घामले कस्तो। अब खाजा हामी चाहिँ पकाएर खान्छौँ ल साथीहरू।
आइया
घामले चाहिँ आँखा कस्तो टटायो क्या। यति बेला नमस्ते। ल हामी खाजा खान लाग्यौँ है। लु घर आइपुग्यो हामी चाहिँ। आमामै गर्मी, उकालो पनि हिँड्न नसकेर कस्तो छ। कता यहाँ चाहिँ हाम्रो वादुलाको भाइ आउनुपर्छ। के भनेको?
त्यसै भन्छन् त के भन्छन्?
कहाँ हिँडेको भनेको के?
ए
कहाँ हिँडेको तिमी हो? माथि दिदीकोमा आएको? अँ, अनि अहिले चाहिँ उता घर हिँडेको? ए यस यस यस, लु बस्नुहोस् बस्नुहोस्। अनि ऊ खानुहुन्छ? ओ अँ, अनि भन्नुहोस्। सेवा लु ढोक्नु भयो है मलाई त, दर्शन गर्नुभयो। ल हस् हस्। अँ हजुर हो। अँ हो।
हो आइपुग्नु भएछ हाम्रो भाइ पारीको। यहाँ चाहिँ दर्शन गर्नुभयो है। लु भित्र जाऊँ, लु भित्र भित्र भित्र। तिन पानी खाने भित्र आउने भने आउने, होइन भने नआउने। सबैजना उतातिर जाने है हजुरहरू।
हजुरहरू गाइजहरू है, सक्दो गएर सेयर गरिदिनु होला।
लु गाइजहरू बाख्रा धुवाँ भयो, बत्ती बालौँ त, धुवाँ पनि भयो। बत्ती बाल भाइ।
ज्वाइँ साहब ओराइ युवाने
ओरा युङ्गाने। के भयो त्यहाँ? खुट्टा खुट्टा पिल्सियो। ए मुढाले मुढाले हो। कति पैसा कमाएको छौ? पैसा होइन यति छ।
थोरै अरे हौ,
ऊ के यहीँ छ, यहाँ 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 छ। खाने त्यति, अनि घर चाहिँ यति भयो, यति मात्रै खाने भन्छ घरि चाहिँ। 1 2 3 के गरेको त चाहिँ? शिरमा जाओस् भिरमा नलरोस्, मलाई घरमा पुऱ्याओस् भन्नुपर्छ। के गरेको यस्तो चाहिँ? प प प दामी छ भन न, दामी। के
मलाई अब के के गर्नुपर्छ अनि यसको ऊ पछि
छोड्नै बुने क्या त्यहाँ?
फरक्क भएर निस्क्यो है।
एकै तारमा निक्ल्यो त।
यसो उ भयो भने त निस्किन्छ नि त्यसो भए।
अलिक तेल दिएरै भयो भने भइहाल्छ नि।
यस्तो चिन्ता कालेपछि छ नि।
एकदम दामी यम्मी भयो है, टेस्टी। अब चाहिँ मैले फ्लावर ल्याउँदैछु यो गहुँको। अब यसको चाहिँ रोटी पकाउने साथीहरू होइन। त्यता चाहिँ हाम्रो माइलीजीले पकाउँदै हुनुहुन्छ यहाँ ढुङ्ग्रो आगो फुक्नलाई।
हेर्नुहोस् गाइजहरू,
अहिले भरे आगो फुक्नुहुन्छ, फु फु गरेर मुखतिर लगाएर। ओ
फुक्दै ल्याएको छ गाइज। ल यो
फुक्नु पनि अहिले नै फुकिहाल्नुभएछ, तातो भएर होला। यता हाम्रो पुलिस साहब आउनु भएको छ। यस्तो सलाम गरिदिनु पर्यो हो, स्लट उठेर उठेर गर्ने, उठेर माथि माथि उठेर स्लट गरिदिनु पर्यो।
हजुर त छैन मम्मी।
अलि
पर बस्नु पर्यो।
एउटा उयो
म चाहिँ यहाँनिर पिठो पकाउनु लागेँ है। यो चाहिँ
पिठो आएर खाजा हौ, खाजा
पिठोको चाहिँ यो गहुँको रोटी पकाउन लागेको। गाइजहरू साथीहरू, गाइजहरू भन्नु साथीहरू भन्नुपर्छ क्या, साथीहरूलाई चाहिँ
साथीहरू खालि गाइज हाम्रोतिर हामीहरू बानी
गाइज लोकल बोल्ने बानी।
लोकल भनेको चाहिँ के भनेको, यो चिनी हाल्यो यहाँनिर, एकदम यमी बनाउने हो नि त खाजा भनेको त।
मही यम्मी।
त्यो कमिला बसिहालेछ के। बिर्को मलाको चिनीमा कसरी पस्यो कमिलो भनेर चाहिँ कमिलो पसिहालेछ यहाँनिर चाहिँ
कसरी पस्यो कमिलो म
कमिलो। वाटर ल्याउनु त, वाटर
गिलास गिलास।
छिटो मान्छेको पनि घरिघरि त है
भयो भाइ, भयो भयो
धेरै ठाउँ भयो भने।
लगाउँ न छ त।
एउटा मग दिनु न। म 1% घटो।
साथीहरू मेरो चाहिँ सकिएर म निकाल्दैछु हजुरहरू।
मेरो बसाउनु पर्यो यहाँ, हो त्यही राख्नु न, अनि त्यो यहाँ लाउनु तेल।
हस् हस् लु हजुरहरूको त्यति
चम्चीले लगाइदिनु त यहाँ तेल अलिकति।
थोरा मात्र भयो।
दुई चम्ची लगाइदिनु त।
एक अनि भयो दुई,
आइज मेरो भुइँ
हुँदैन अहिले नै मलाई। लु हजुरहरू, हामी मकैहरू पनि यसो पोल्देर खाउँ कि साथीहरू? किन खाउँ?
खाउँ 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 है खाउँ हजुरहरू।
खाउँ खाउँ। हाम्रो मकै र ऊ त मेरो त अलिक थोरै पो भएछ भने यो त धेरै पो भएछ।
त्यहाँ लगाउनु न हो त्यहाँनिर अनि अहिले खानु पनि पर्छ।
राम्रो राम्रो, मेरो त धेरै पो छ भने थोरै भएछ। यो चाहिँ पस्छ ल, त पनि खाँदै ल खा खा।
के भयो?
मेरो त गाइसहरू धोक्रो भरिएन।
ल अब खानु न सबैले भाग लगाउनु न।
त्यो पनि उ गरौँ न अनि त्यो
त्यस पछाडि लगाएर अनि थालमा लगाएर खाउँ।
अनि त्यसपछि चाहिँ राम्रो बनाइयो भने बनाइन्छ।
ल ल,
मनको टाउकैदेखि
एकदम राम्रो हुन्छ यहाँ।
तपाईँले
म पकाउने बुढी मान्छे, अलि मिठो बनाएर दिन्छु ल। खाने कि नखाने? मन पर्छ पर्दैन? मन पर्दैन?
एकछिन।
एकदम नाइस नाइस रोटी, मिठो रोटी, यो यम्मी रोटी हो, एकदम मिठो हुन्छ। एकदम यस्तो खालको रोटी चाहिँ हामी बनाएर खान्छौँ। यस्तो घुमाउने चाहिँ हामी बनाउन ढिलो हुन्छ। ल बेसी बेसी मिठो छ भनेको हामी पकाएर खाँदैछौँ भन न, हामी पकाएर खाँदैछौँ भन के। ओइ ऊ त्यो
मलाई बिहे गरेर लान्छु भन्छ है क्या कुरो।
उसो भएर ऊ त्यो ऊ भन्दैछ नि यसरी पकाएको भनेको उसको लागि बोल्दैछ के भिडियोमा, उसको लागि बोलेको थिएँ, यो पकाएको यसो यसो भनेको भन्दैछ।
त्यो कुरा बुझ्दिनँ है मान्छेहरूले। थाल त ठुलो
अब थाहा त यति बनाम, यति भरेको मात्रै गरेँ।
म लगाइदिन्छु नि त,
अनि नजिक गर्न हेर्दा कस्तो परदेखि अलिक भएन,
अझै राम्रो
अलिक परदेखि गर्न, ऊ समेत आउने गरी, ऊ दाइ समेत आउने गरी गर्न। लु झाऱ्यो भने चाहिँ अभि अभि गर्दाखेरि रोटी झर्ला भुइँमा, अभि अभि नगर। अनि तिमीले के गर्छौ है त्यहाँनिर? आज भाइ अभि अभि गरिन्छ के भनिन्छ, घरि पुलिसको बिहे गर्ने रे, खै कहाँ छ पुलिस बिहे गर्ने उसको केटी? कसो गर्नु? सेलरोटी यहाँ भनेको ऊ तेल हाल्नुपर्छ होला नि। अब साथीहरू हामीले चाहिँ पकाइसक्यौँ, अब खानालाई तयार हुँदैछौँ। अब रोटी खाने। लु भयो भयो। ल साथीहरू हाम्रो चाहिँ यहाँ कतिवटा भइरहेछ?
अघि नै मैले त लसुन काट्नु भनेको होइन मैले।
एउटा, दुईवटा, तिनवटा, चारवटा, यतिवटा भइसक्यो हामी रोटी है। अब चाहिँ खाने।
पाएको भन्दै चल्न नै। लु हजुर खाइदिउँ।
खान पनि थाल्नुभयो हजुरहरूले है। कस्तो छ, मिठो छ कि छैन?
के छ?
हो, आजको लु हाम्रो खाजा है। हाम्रो पाहुना भान्जा पनि हुनुहुन्छ यतातिर बिचको। लु खानुहोस्।
मम्मी, दुईटा गिलास।
उतो दिन त म लैजान्छु। कस्तो मेरो रक्सी ल्याउ न, यता ल्याउ त। यहाँ मम्मीले गर्नुहुँदैछ क्या।
पोखिन्छ है, पोखिन्छ हलाउँदाखेरि।
पोखिरहेको छैन, लागेको छैन नि त।
लगाएको चाहिँ छैन को?
हजुर।
अनि हल्लाएको बोलाउँछ भन्दैछु।
अनि दिएको छैन।
अँ,
खानुहोस्।
त्यो के हो?
यो तिन पाने रक्सी म पनि लिएँ हजुरहरू
लु लु खानुहोस् खानुहोस्।
अलिकति।
मकै छ।
ए
हामी खाँदैछौँ।
हामी अब जे भए पनि
यसो खानुपर्छ।
सबै सकिन्छ।
के
आइसक्यो तिहार पनि दनिसक्यो त्यो।
अलिक छिटो छिटो त न।
मेरोमा त चौथीलाई।
यहाँ भित्र चाहिँ सबै
अनि यस्तो काटेको काटेको पैसा चाहिँ अनि कति कमाएको भन्दाखेरि त यति छ मेरो, यति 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 भनेको होइन उता अस्ति। अनि त्यो त एउटाले यस्तो भर्दा यस्तो बनिहाल्छ नि यस्तो। कहिले सुन्न क्या, यता सुन न, पहिले बिहे गर्नुपर्छ, बुढी ल्याउनु पर्छ। पहिले बिहे गर्ने अनि घर बनाउने। पहिला घर बनाएर त हुँदैन, यता बुढी ल्याउनु त बुढी त घर पो छोडिराखेर गइहाल्छ। पहिले बुढी ल्याउनु पर्छ नि, घर दुईजनाले मिलेर अनि घर बनाउने, यस्तो घर बनाउनु पर्छ। अरे
अब त नमस्कार पो हुने भयो त।
ल साथीहरू, हामी चाहिँ खाजा खाइसक्यौँ। अनि खाजा खाइसकेर हामी चाहिँ आफ्नो आफ्नो कामतिर लागिसक्यो सबैजना। अनि आजको भिडियो चाहिँ के कस्तो लाग्यो साथीहरूलाई कमेन्ट गरिदिनु होला। हाम्रो च्यानलमा नयाँ साथीहरू हुन्छ भने सब्सक्राइब गरेर सपोर्ट गर्नु होला भन्न चाहन्छु। अनि त्यही अब चाहिँ साथीहरूसँग बिदा माग्न चाहेँ है। अब नेक्स्ट भिडियोमा अर्को भिडियोमा फेरि भेटौँला। त्यो दिनसम्मको लागि हस् त, bye bye, good bye, good day सबैजनालाई। शुभ दिन, शुभरात्रि सबैजनालाई, बाई बाई।